नमस्कार, टिभी फुल मस्तीको विशेष रिपोर्टमा तपाईलाई स्वागत छ। म सञ्जीवको तर्फबाट। आजको रिपोर्टमा हामी कुराकानी गर्न गइरहेका छौँ यस्ता नायक तथा कलाकारहरूको श्रीमतीको बारेमा आज तपाईलाई जानकारी दिन गइरहेका छौँ, जो आफूले घर व्यवहार सम्हालेर जति पनि कलाकारहरू, वरिष्ठ कलाकारहरू हुनुहुन्छ, मेन लाइटमा हुनुहुन्छ, मेन स्ट्रिममा हुनुहुन्छ, ती कलाकारहरूलाई माथि उठाउनको लागि सहयोग गर्नुभएको थियो। तिनै चर्चित कलाकारका श्रीमतीहरू के के गर्नुहुन्छ र उहाँले के के गरेर उहाँहरूले सहयोग समर्थनले गर्दा चाहिँ जो कलाकार हुनुहुन्छ उहाँ माथिल्लो स्थानमा पुग्नु भएको छ। आज सो विषयलाई समेटिएर विशेष रिपोर्ट तयार पारेका छौँ र यो रिपोर्ट हेर्नुहोला, त्यसपछि हामी पुनः फर्किन्छौँ।
मानिसका आआफ्नै इच्छा आकांक्षा हुन्छन्। विवाहपछि आफ्नो इच्छा आकांक्षालाई दबाउनु पर्छ भन्ने छैन, तर दाम्पत्य जीवनलाई सुखमय बनाउन त्याग र समर्पण भने अवश्य पनि चाहिन्छ। जब श्रीमान वा श्रीमती मध्ये एकजनाले कुनै पनि क्षेत्रमा सफलता हासिल गर्छन्, चर्चा बटुल्छन्, ख्याति कमाउँछन्, त्यसले पुरै परिवारको प्रतिष्ठा बढाउँछ। त्यसो भन्दैमा आफ्नो जीवनसाथीको सफलता खुसीका लागि सबै कुरा त्याग्नुपर्छ भन्ने होइन, बरु यसमा दुवैले आपसी समझदारीलाई तालमेल मिलाउन जरुरी हुन्छ। यो त्यस्तो केही पात्रको कथा हो जसले श्रीमानको सफलता प्रसिद्धिका लागि पर्दा पछाडि बसेर सहयोग गरिरहेका हुन्छन्। आज हामी त्यस्तै कलाकारका श्रीमतीहरूको बारे यस रिपोर्टमा चर्चा गर्दैछौँ। मेनुका गिरी, दीपक राज गिरीकी श्रीमती। चर्चित अभिनेता निर्माता दीपक राज गिरीकी जीवन सङ्गिनी हुन् मेनुका गिरी। उनी धार्मिक प्रवृत्तिकी छन्। उनको दैनिकी हनुमान चालिसा, दुर्गा चालिसा र हरे कृष्ण हरे रामको पाठ गरेसँगै सुरु हुन्छ। त्यसपछि उनी घरको नियमित काममा लाग्छिन्। चिया बनाउने, खाजा तयार गर्ने, खाजा बनाउने, घरको सरसफाई। जेठा छोरा बुहारी अस्ट्रेलिया, छोरी र कान्छा छोरा नेपालमा छन्। कान्छा छोरा फिल्म मेकिङ पढ्दैछन्। पुर्ख्यौली घर थानकोटमा उनी गइरहन्छन्। उनी महिला स्वयंसेविकाका रूपमा थानकोटमा कार्यरत छिन्। श्रीमान व्यस्त भइरहने भएकोले फुर्सद मिल्नासाथ उनीहरू घुम्न निस्कन्छन्। कहिले काठमाडौँ, कहिले काठमाडौँ बाहिर त कहिले देश बाहिर पनि। आफ्नो श्रीमानको चलचित्र नहेर्ने कुरै भएन। श्रीमानले आर्जन गरेको ख्याति एवं सफलताले उनलाई एकदमै खुसी तुल्याएको छ भनेर उनी विभिन्न अन्तर्वार्तामा भन्ने गर्दछिन्। मेनुका भन्छिन्, उहाँ एकदमै मेहनती मान्छे, काममा रमाउनुहुन्छ। उहाँ चर्चित भएको सबैले चिनेको देख्दा आफूलाई एकदमै गर्व लाग्छ। उनीहरू घुम्न निस्केका बेला दीपक राजको प्रशंसकको भिड लाग्ने गर्दछ। फोटो खिच्न थाल्छन्। मेनुका भन्छिन्, हामी दुईजनाको मात्र फोटो खिचौँ न त भन्दा भिडले गर्दा पाइँदैन। यस्तो अवस्थामा उनलाई खुसी महसुस हुन्छ। उहाँको कामलाई मन पराएर दर्शकहरू झुम्मिएका हुन्। उनी भन्छिन्, यसमा रिसाउनु पर्ने वा ईर्ष्या गर्नुपर्ने केही पनि छैन। दीपक राज कामकाजमा लागेपछि एकोहोरो हुने उनको अनुभव छ। घरमा कुनै चलचित्रको स्क्रिप्ट लेखिरहँदा उनी चुपचाप र एकोहोरो हुन्छन्। कसैले बोलाएको सुन्दैनन्। कतिसम्म काममा मग्न हुन्छन् भने दुई चार पटक बोलाएपछि मात्र सुन्छन्। दायाँ बायाँ ध्यानै दिँदैनन्। कलाकार भएपछि घरमा बस्ने फुर्सद हुँदैन। बाहिर धेरै साथीहरू हुन्छन्, थुप्रै महिला साथी पनि हुन्छन्। अझ दीपक राजको त अभिनेता चलचित्रका लागि भए पनि अभिनेत्रीसँग रोमान्स गर्नु पर्यो, नाच्नु पर्यो। यस्तो दृश्य देख्दा मेनुकालाई कस्तो लाग्छ त भनेर सोद्धा, मलाई वास्ता लाग्दैन, म सुटिङ हेर्न पनि गइरहन्छु, यो रियल लाइफ हो। सुटिङका बेला बाहिर हुँदा पनि फोनमा कुरा भइरहन्छ। समयले परिपक्व बनाउँदै लग्दो रहेछ। चलचित्रको अभिनय र वास्तविक जीवन फरक हुने उनको बुझाइ छ। चलचित्रमा अभिनय मात्र गरिन्छ, त्यहाँ भावना हुँदैन। वास्तविक जीवनमा भावना हुन्छ, अभिनय हुँदैन। उनी भन्छिन्, म बिरामी हुँदा उहाँले मेरो एकदमै ख्याल राख्नुहुन्छ, अरू बेला पनि तातो पानी वा चिया बनाएर ल्याइदिनुहुन्छ।
दीपक राज कलाकारितामै बढी व्यस्त भएकोले घर व्यवहारको काम भने मेनुकाले सम्हाल्ने गरेकी छिन्। छोराछोरीको हेरचाह गर्ने, घर व्यवहार मिलाउने सबै काम उनले नै गर्छिन्। घरायसी कामकाज गर्दा उनलाई बोझ कहिले पनि महसुस हुँदैन। यसलाई आफ्नो दायित्व सोच्ने गर्छिन्। एक हातले मात्र ताली बज्दैन। उहाँको काममा मैले कहिल्यै रोकटोक गरेकी छैन। उनलाई सबैभन्दा मनपर्ने बानी भनेको कहिले नरिसाउने हो। उहाँमा सहने शक्ति छ। मेनुकाले भन्छिन्, बाहिर जति नै तनाव भए पनि घरभित्र आएपछि सबै बिर्सनुहुन्छ। छोराछोरीलाई समय दिनुहुन्छ। उहाँको नामबाट चिनिन पाउँदा आफूलाई खुसी लागेको मेनुकाले बताइन्। तिमीले गर्ने सबै दुःख गरिसक्यौ, अब केही गर्नु पर्दैन भनेर भन्नुहुन्छ भनेर उनी बताउँछिन्। बिन्दु बोहरा, प्रकाश सपुतकी श्रीमती। चौबन्दी च्यातियो गीतबाट चर्चित बनेका गायक प्रकाश सपुत। त्यसअघि उनले बोलमाया गाएका थिए, जसले उनको चिनारी बनाइदियो। त्यसयता उनलाई निरन्तर सफलता र चर्चाले पछ्याइरहेको छ। उनको जीवन निकै सङ्घर्षपूर्ण रह्यो। प्रकाशको जीवनको सम्पूर्ण उतार चढावकी साक्षी हुन् बिन्दु बोहरा। जतिबेला प्रकाश गायक बन्ने सपना पालेर गाउँबाट काठमाडौँ आए, सडकमा भौतारिए, दोहोरी रेस्टुरेन्टमा जागिर खाए, सबै अवस्थामा बिन्दु उनको साथमा थिइन्। चिनाइरहनु नपर्ला, बिन्दु प्रकाशकी जीवनसाथी हुन्। उनीहरूकी एक छोरी पनि छिन्। बिन्दु घर परिवार सम्हाल्ने र छोरीलाई स्याहार्ने काममा व्यस्त हुन्छिन्। साथै उनी लेखपढ पनि गर्छिन्। बिन्दुले केही समय अघि मात्र स्नातकोत्तरको पढाइ सकिन्। बिन्दुलाई घर स्याहार्न, सजावट गर्न औधी मनपर्छ। किनमेल गर्न, घर धन्दा गर्न, लुगा फाटो मिलाउन उनलाई एकदमै अल्छी झैँ लाग्छ। श्रीमान श्रीमती बीच समझदारी हुनु जरुरी हुन्छ। श्रीमान निकै व्यस्त हुने भएकाले भनेको बेला सँगै बाहिर जान पाइँदैन। घरमा समय दिन पाउनुहुन्न बिन्दु भन्छिन्। उहाँलाई सबैले चिन्ने भएकाले सधैँ संयमित भएर हिँड्ने र बोल्ने गर्नुपर्छ। पहिला जहाँ जाँदा पनि मजाले घुम्न पाइन्थ्यो, अहिले त्यस्तो हुँदैन। विगतमा यस्तो थिएन। उनीहरू एकसाथ बस्थे, घुमफिर गर्थे, मान्छेले चिन्दैनथे। अहिले त प्रकाशलाई चिन्ने धेरै नै छन्। त्यसैले उनले निजी जीवनभन्दा बढी सार्वजनिक जीवन बाँच्नु पर्ने हुन्छ। यस्ता अवस्थामा घर परिवारलाई समय दिन नसक्नु सामान्य नै हो। अहिले धेरै कुरा व्यवस्थित गर्नुपर्ने हुन्छ, सतर्क हुनुपर्ने हुन्छ। अहिले सँगै धेरै समय बिताउन पाइँदैन। समय मिल्न साथ पहिला त फिल्म हेर्न निस्किन्छौँ, त्यसपछि घुम्न। बिन्दु भन्छिन्, छोरीलाई पनि घुम्न मनपर्छ। उनलाई श्रीमानले गाएको गलवन्ती गीत मनपर्छ। छोरीले पनि गुनगुनाउँछिन्। बोल माया गीत मेरो मन छुने गीत हो भनेर बिन्दुले भनेकी छन्। मैले अहिलेसम्म पनि यो गीत पुरै हेर्न सकेकी छैन, उनी भन्छिन्। एकदमै भावुक हुन्छु। यो गीत श्रीमानको जीवनसँग मिल्दोजुल्दो छ। प्रकाशले आफ्नो करियरको कुरामा वा रुचिको कुरा बिन्दुसँग सरसल्लाह गर्छन्। आफू खुसी केही पनि गर्दैनन्। सबै कुराको मलाई भनेर मात्र निर्णय लिनुहुन्छ। गीत पनि मलाई सुनाउनुहुन्छ, कस्तो छ भनेर सोध्नुहुन्छ। कमेन्ट गर्छु। गीतको काम गर्ने बेला म एकोहोरो हुन्छु, मलाई डिस्टर्ब नगर्नु है भनेर भन्नुहुन्छ। तर प्रकाशका कतिपय बानी बिन्दुलाई मन पर्दैन, जस्तो कि कुनै कुरा एकदमै गहिरिएर सोच्ने, गम्भीरतापूर्वक लिने, मोबाइलमा एकदमै व्यस्त हुने, धेरै समय के के सोचेर बसिरहने, यसै गरी कुनै पनि कुरा छिटो भुल्न नसक्ने, बाहिर अरूसँग अन्तर्वार्ता दिनुपर्ने, बोल्नुपर्ने भएकाले घरमा पनि औपचारिक भएर बस्नुपर्ने, यस्तो बानी बिन्दुलाई पटक्कै मन पर्दैन। सीता तिमल्सिना, केदार घिमिरेकी श्रीमती। केदार घिमिरे वा माग्ने बुढालाई धेरैले चिन्छन्। उनको प्रस्तुतिले धेरैलाई हँसाउँछ। माग्ने बुढासँग काठमाडौँमा आफ्नै मेहनतले जोडेको घर, गाडी, प्रतिष्ठा र आय आर्जन छ। तर हिजोको दिनमा यस्तो कहाँ थियो र? सडक पेटीमा बसेर खुद्रा सामग्री बेच्थे, कहिले टेम्पो चलाउँथे, कहिले सानो सटरमा बसेर विद्युतीय सामग्री बनाउँथे। दुःखका दिनमा पनि जीवनसाथी तिमल्सिनाले उनलाई साथ दिइरहिन्।
अभाव र सङ्घर्षमा दुवैले एकअर्काको काँध थापे। उनलाई यो भनाइ सत्य लाग्छ। श्रीमान श्रीमती भनेको एउटै रथका दुई पाङ्ग्रा हुन्। दुवैले सन्तुलन मिलाएमा रथ कुद्छ, नभए त यात्रा अगाडि बढ्दैन। हास्य कलाकारितामा सङ्घर्ष गर्दै केदारले ठूलो सफलता हासिल गरे। टेलिभिजन ठूलो पर्दादेखि देश विदेशका स्टेजमा उनको माग बढ्यो। बालबच्चादेखि बुढापाकासम्म सबैले उनलाई चिने। उनको यो सफलताको पछाडि एउटा ऊर्जा बनेर बसेकी थिइन् सीता। आम्दानीको स्रोत केही नहुँदा, अभावै अभाव हुँदा कोठा भाडा तिर्नु, छोराछोरी पढाउनु, खानेकुरा जुटाउनु जस्तो समस्या थिए। विगत सम्झँदै सीता भन्छिन्, उहाँ कलाकार बन्न चाहनुहुन्थ्यो। उहाँले आफू कलाकार बन्न चाहेको कुरा मलाई भन्नुभयो। हामीले सल्लाह गर्यौँ। मलाई पनि कलाकारितामै राम्रो हुन्छ जस्तो लाग्यो। त्यति बेला मैले पसल चलाउन थालेँ। सीताले पसल र घर व्यवहार सम्हाल्न थालिन्। केदार भने कलाकारितामा सङ्घर्ष गर्न थाले। सीता भन्छिन्, पसलको आम्दानीले सबै घर व्यवहार मिलाउँथे, उहाँलाई पनि खर्च दिन्थे, तर गाह्रो भने थियो। यहाँसम्म आइपुग्न हामीले एकदमै सङ्घर्ष गर्नु पर्यो र अझै पनि गरिरहेका छौँ। कडा परिश्रम र निरन्तर प्रयासले उनीहरूको सपना पूरा भयो। श्रीमान चर्चित कलाकार बने। आय आर्जनको बाटो चौतर्फी खुल्यो। अहिले श्रीमान एकदमै व्यस्त भए, घर परिवारमा समय दिन पाउँदैनन्। कतै घुमफिर गर्ने मेलोमेसो जुट्दैन। कुनै सार्वजनिक ठाउँमा एकसाथ हिँड्नु परेमा सबैले चिन्छन्, बोलाउँछन्, फोटो खिच्छन्। त्यसैले पनि काम नभएको बेला घरभित्रै बस्नुपर्ने बाध्यता छ। उहाँसँग समय भयो भने हामीलाई दिनुहुन्छ। समय मिले नेपाली चलचित्र हेर्न जान्छौँ। हामी दुवै नेपाली कला, भाषा, संस्कृतिलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्छौँ, सीता भन्छिन्। त्यसो त अहिले सीता पनि कलाकारितामै लागेकी छन्। श्रीमानले आफूलाई पनि यस क्षेत्रमा लाग्न प्रेरित गरेको उनको भनाइ छ। सीता खुसी साथ भन्छिन्, 21 वर्ष लाग्यो वैवाहिक बन्धनमा बाँधिएको। माग्ने बुढा भएर दर्शक माझ चिनाएकाले माग्ने बुढाको भूमिका एकदमै मनपर्छ। एकअर्काको गल्ती एवं कमी कमजोरीलाई औल्याउँदै हामीले अभिनय गरेको चलचित्र वा टेलिचलचित्र सँगै बसेर हेर्छौँ। आवश्यकता अनुसार सल्लाह सुझाव पनि दिन्छौँ।
यो रिपोर्टपछि तपाईहरुलाई पुनः स्वागत गर्न चाहन्छु टिभी फुल मस्ती रिपोर्टमा। रिपोर्ट कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र सेयर पनि गर्न नबिर्सिनु होला। टिभी फुल मस्ती सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै तपाईको मनमा पनि यस्ता कुनै रिपोर्ट हेर्ने चाहना इच्छा छन् भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईकै कमेन्ट अनुसारको विभिन्न रिपोर्टहरू लिएर हामी उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि म सञ्जीवलाई पनि बिदा दिनुहोस्। नमस्कार।